नमस्ते, शुभ बिहानी। समस्त श्रोता एवं दर्शकलाई हार्दिक नमस्कार गर्न चाहन्छु। आज जन्मदिन पर्ने श्रोता र दर्शकको हार्दिक मङ्गलमय शुभकामना एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछु। मलाई विश्वास छ यहाँहरूले मलाई सहयोग स्वरूप च्यानललाई अन्तिमसम्म हेर्ने धैर्यता गरिदिनुहुनेछ। अन्तमा च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरी सहयोग पनि गर्नुहुनेछ भन्ने आशा गरेको छु। विक्रम सम्वत 2082 साल 3 महिना 2 गते सोमबारको दैनिक पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। सन् 2025 6 महिना 16 तारिक सिद्धार्थ नाम संवत्सर श्री श्री उत्तरायणी ग्रीष्म ऋतु। सूर्योदय बिहान 5:10, सूर्यास्त बेलुकी 7 बजे हुनेछ। असार कृष्ण पक्षको पञ्चमी तिथि 20 घडी 57 पलाउ पर षष्ठी रहेको छ। धनेष्ठा नक्षत्र 46 घडी 24 पलाउ पर शतभिष। वैधृति योग 13 घडी 20 पलाउ पर 20 कुम्भ, गरकरण 49 घडी 30 पलाउ पर वाणिज र भद्राकरण रहेको छ। दिउँसो 11:55 सम्म चन्द्रमा मकर उपर कुम्भमा जानेछन्। 11:55 सम्म जन्मिने जातक मकर उपर कुम्भका हुनेछन्। 11:55 सम्म चन्द्रमाको गोचर दक्षिण उपर पश्चिम जानेछ। र आज दक्षिण चन्द्रमाको गोचर हुँदा श्रवण नक्षत्र छ। दक्षिणको यात्रा अशुभ रहनेछ। सोमबार हो, पूर्व पनि अशुभ रहनेछ। साथै चन्द्रमा कुम्भमा जाँदा षष्ठी तिथि आरम्भ हुनेछ। तसर्थ पश्चिमको यात्रा पनि अशुभ छ। यात्रा अशुभ छ। राहुकाल बिहान 7:30 देखि 9 बजीसम्म रहेको छ। यो अशुभ समय हो, शुभ काम गर्न वर्जित छ। विशेषतः मेष राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ। यसले प्रशंसा भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा नयाँ र पुराना क्रियाकलापमा संलग्न जातकहरू हर्षित रहनुहुनेछ। हर क्षेत्र, पेसा, व्यवसायमा प्रगतिका सङ्केतहरू देखिनेछन्। साथै नयाँ इष्टमित्रसँग चिनजान हुन सक्छ। इष्टमित्र, बन्धुबान्धव र सरकारवाला पक्षले हर क्षेत्रमा सहयोग गर्नाले हर क्षेत्रमा सकारात्मक सङ्केतहरू देखिनेछन्। मेष राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृष राशिका जातकका लागि चन्द्रमाको नौ गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो। यसले धर्म व्यय भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा नयाँ र पुराना क्रियाकलापमा संलग्न जातकहरू विगतको अनुपातमा प्रतिफल कम प्राप्त हुनेछ। हर क्षेत्र, पेसा, व्यवसायमा विघ्न बाधाहरू आउनाले मन खिन्न रहला। तसर्थ सकभर नयाँ कार्य आरम्भ नगर्दै राम्रो, गर्नै परे शुभ साहित्य र शुभ सगुनको प्रयोग गर्नुहोला र विगतको तुलनामा पिताजन र गुरुको सहयोगमा कमी रहनेछ। वृष राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मिथुन राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ। यसले कष्ट भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक नयाँ र पुराना क्रियाकलापमा विगतको अनुपातमा प्रतिफल कम प्राप्त हुनेछ। हर क्षेत्र, पेसा, व्यवसायमा विघ्न बाधाहरू सिर्जना हुनेछन्। सोचे आँटेका कुराहरूमा विघ्न बाधा आउनाले मन खिन्न रहला। प्रत्येक क्षेत्र, पेसा, व्यवसायमा चलाखी अपनाउनुहोला। खानपिनको खराबीको कारण गुप्ताङ्ग सम्बन्धी समस्या हुनेछ। खानपिनमा जरुर ध्यान दिनुहोला। मिथुन राशिका जातकले सदा ओम बुबुधाय नमः मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कर्कट राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ। यसले धन स्त्री लाभ भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। दाम्पत्य जीवनमा प्रेम, सद्भाव, साझेदारीमा उन्नति र प्रगति, नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्दै जानाले मन हर्षित रहनेछ। नयाँ प्रेम प्रस्तावका लागि उचित दिन रहेको छ। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। सिंह राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ। यसले आरोग्यता भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा नयाँ र पुराना क्रियाकलापमा संलग्न जातकहरू उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। शारीरिक मानसिक स्थिति मजबुत रहनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता मिल्नाले मन प्रसन्न रहनेछ। कम्पिटिसनमा सफल हुनुहुनेछ। मुद्दा मामिलामा तपाईँकै हात माथि छ। तसर्थ तपाईँका लागि आजको दिन फलिफापूर्ण छ। सिंह राशिका जातकले सदा ओम ग्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने भन्छ। कन्या राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो। यसले आकस्मिक व्यय भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक विगतको तुलनामा प्रतिफल कम प्राप्त हुनेछ। सोचे आँटेका कुराहरूमा विघ्न बाधाहरू आउनेछन्। नसोचेको क्षेत्रमा खर्चको ट्रेन्ड बढ्नेछ। विशेषतः शिक्षा, सन्तान र सेयर बजारसँग सरोकार राख्ने जातकहरू अन्य क्षेत्र, पेसा, व्यवसायभन्दा बढी पीडा महसुस गर्नुहुनेछ। कन्या राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने भन्छ। तुला राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कुक्षी रोग भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक विगतको तुलनामा प्रतिफल कम प्राप्त हुनेछ। विशेषतः जग्गा जमिनको मामलामा भौतिक सुख सुविधा र आमाको स्वास्थ्यमा विगतको तुलनामा असर पर्नेछ। तसर्थ सकभर नयाँ काम नगर्नुहोला, गर्नै पर्ने शुभ साहित्य र शुभ सगुनमा गर्नुहोला। खानपिनको खराबीको कारण पेट सम्बन्धी गडबडी रहन सक्छ, खानपिनमा जरुर ध्यान दिनुहोला। तुला राशिका जातकले सदा ओम शुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ, यसले जय भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक पराक्रम, साहस, उत्साह, उमङ्ग मजबुत रहनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्नेछ। छोटो यात्राको सम्भावना छ। जुन क्षेत्र, पेसा, व्यवसायमा क्रियाशील हुनुहुन्छ भाइ बहिनी र श्रमिकहरूको उक्त क्षेत्रमा उल्लेख्य सहयोग प्राप्त हुनेछ। वृश्चिक राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने भन्छ। धनु राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ, कृष्ण पक्षको चन्द्रमा हो, यसले वाणी व्यय भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा रहनुहुने समस्त जातक बोलीमा जरुर ध्यान दिनुहोला। बोलीकै कारण बन्नै लागिरहेका कामहरू बिग्रिनेछन्। विगतको तुलनामा बचतको दर घट्नेछ। कुलततिर मन जान सक्छ। विगतको तुलनामा परिवारजन, इष्टमित्र, बन्धुबान्धव र सरकार पक्षको सहयोगमा कमी आउनेछ। धनु राशिका जातकले सदा ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मन्त्र। मकर राशिका जातकका लागि स्वराशि चन्द्रमाले अन्न लाभ भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक भोलि प्रभावकारी रहनेछ। मिष्टान्न भोजनको अवसर छ। शारीरिक मानसिक स्फूर्ति बढ्नेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता मिल्नाले मन हर्षित रहनेछ। तपाईँका लागि आजको दिन फलिफापूर्ण छ। मकर राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने भन्छ। कुम्भ राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ, यसले व्यय भन्दछ। तर विदेशमा क्रियाशील नयाँ र पुराना क्रियाकलापमा संलग्न जातकहरू उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता मिल्नाले हर्षित रहनेछ मन। साथै स्वदेशमा रहनुहुने जातक वैदेशिक योगको चान्स त राम्रै छ, तर अन्य क्षेत्र, पेसा, व्यवसायमा क्रियाशील जातकहरू सोचे आँटे अनुसार प्रतिफल प्राप्त नहुन सक्छ। साथै परिवारजन, इष्टमित्र, बन्धुबान्धवहरूसँग मनमुटावको स्थिति सिर्जना हुन सक्छ। कुम्भ राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने भन्छ। मीन राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ, यसले प्रशंसा भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक प्रशंसाको पात्र हुनुहुनेछ। दाजु दिदी र मान्यजनहरूको सहयोगमा अभिवृद्धि हुनेछ। विगतमा रुकिएका कामहरू बन्नाले मन प्रसन्न रहनेछ। तपाईँका लागि आजको दिन फलिफापूर्ण छ। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। हस्त नमस्ते।